आज एउटा गजबको कुरा गरौँ है त। हाम्रो दिमागलाई एउटा सफ्टवेयर जस्तै सम्झौँ न। एउटा यस्तो सफ्टवेयर जसलाई बेला बेलामा अपडेट गरिएन भने के हुन्छ होला? आउनुहोस्, यही विषयमा अलि गहिरिएर हेरौँ।
एकछिनलाई यो प्रश्नमा गोथल्यौँ त। हामी नयाँ फोन, नयाँ ग्याजेटको लागि हजारौं लाखौं खर्च गर्न तयार हुन्छौँ, होइन? तर हाम्रो सबैभन्दा शक्तिशाली औजार, हाम्रो आफ्नो दिमाग, त्यो चाहिँ कुन जमानाको अपरेटिङ सिस्टममा चलिरहेको छ? कतै एकदमै पुरानो र आउटडेटेड भइसक्यो कि?
कहिलेकाहीँ जीवनमा कतै अड्किएको जस्तो, अगाडि बढ्नै नसकेको जस्तो लाग्छ नि, होइन? हो, त्यति बेला सायद समस्या जीवनमा होइन, समस्या त हाम्रो त्यो पुरानो सोचको सफ्टवेयरमा हुन सक्छ, जसले आजको जमानाको नयाँ लोड र चुनौतीहरूलाई धान्नै सकिरहेको छैन।
त्यसो भए अब पहिलो खण्डमा प्रवेश गरौँ र हामीले सामना गरिरहेको यो खास समस्यालाई अझ नजिकबाट निहालौँ। यो पुरानो अपरेटिङ सिस्टम आखिर हो तरी के?
यहाँ कस्तो अचम्मको कुरा छ नि, हेर्नुहोस् त। हामी बाहिरको प्रविधिलाई अपडेट गर्न जति हतारिन्छौँ, आफ्नो भित्रको विकासलाई उति नै बेवास्ता गर्छौँ। अनि परिणाम, हाम्रो मानसिक अपरेटिङ सिस्टम पुरानो बग्स र भाइरसहरूले भरिन्छ, जसले हाम्रो क्षमता र प्रगतिलाई नै रोकिदिन्छ।
ल, अब अर्को चरणमा लागौँ। यहाँ हामी के बुझ्छौँ भने परिवर्तन र अपडेट भनेको कुनै रहरको कुरा होइन। यो त प्रकृतिको एउटा आधारभूत र टार्नै नसकिने नियम हो।
प्रकृतिले हामीलाई सबैभन्दा शक्तिशाली पाठ सिकाउँछ। यो भनाइले त झस्काउँछ, परिवर्तनलाई नअँगाल्दाको परिणाम कति गम्भीर हुन्छ भनेर। यो भनेको केवल पछि पर्नु वा असफल हुनु मात्रै होइन, यो त भित्रभित्रै सड्नु हो, आफ्नो सम्भावनालाई आफैले मार्नु हो।
भनेपछि बाटो दुईटा मात्रै रहेछ, होइन त? एकातिर छ स्थिरता, जुन खिया लागेको दिमाग र जमेको पानी जस्तै हो, जसको अन्त्य क्षयमा हुन्छ। अनि अर्कोतिर छ प्रवाह, जुन अपग्रेड गरिएको मन र बगिरहेको नदी जस्तै हो, जसले जीवनमा शुद्धता र ऊर्जा ल्याउँछ।
हो, मान्नै पर्छ, परिवर्तन निश्चय पनि असहज हुन सक्छ। नयाँ बानी बसाल्न र पुरानालाई त्याग्न हिम्मत चाहिन्छ, पीडा हुन्छ। तर एकछिन सोचौँ न, यसको विकल्प के हो त? विकल्प हो त्यही ठाउँमा रहिरहेर भित्रभित्रै सड्नु, र त्यो पीडा परिवर्तनको पीडाभन्दा कैयौं गुणा भयानक हुन्छ।
ल, हामीले परिवर्तन किन आवश्यक छ भन्ने त बुझ्यौं। अब परिवर्तन कसरी गर्ने त? हो, अब त्यो प्रक्रियातिर लागौं, जसलाई हामी एक गहिरो र रचनात्मक कला, आत्मनक्कासीको रूपमा हेर्न सक्छौं।
हाम्रो प्राचीन ज्ञानले पनि आत्मसुधारको यो कामलाई सामान्य कामभन्दा कति माथि राखेको छ। यसलाई एउटा पवित्र अभ्यासको दर्जा दिएको छ। यो केवल आफूलाई सुधार्नु मात्र होइन, यो त आफैप्रतिको सबैभन्दा ठूलो सम्मान र उपासना हो। त्यसो भए यो आत्मनक्कासी कसरी गर्ने त? यो प्रक्रियालाई तीनवटा सरल चरणमा बुझ्न सकिन्छ। पहिलो, आफ्नो ढुङ्गालाई चिन्नुहोस्, भनेको आफ्ना पुराना बानी र विश्वासहरू के के हुन् त्यसलाई स्वीकार्नुहोस्। दोस्रो, काम नलाग्ने अतिरिक्त भागलाई छिनोले फाले जस्तै ती बानीहरूलाई हटाउनुहोस्। र अन्तमा, जब अनावश्यक कुराहरू हट्छन् नि, तपाईंको भित्र लुकेको सुन्दर स्वरूप आफै प्रकट हुन्छ।
र अब हाम्रो अन्तिम तर सबैभन्दा शक्तिशाली विचारमा जाउँ। समाधान भनेको केही नयाँ थप्नु होइन, बरु हामीभित्र पहिलेदेखि नै रहेको कुरालाई पुनर्स्थापित गर्नु हो।
खास कुरा के हो भने खुसी र आनन्दित हुनु भनेको कुनै ठूलो उपलब्धि हासिल गर्नु होइन रहेछ। यो त हाम्रो प्राकृतिक फ्याक्ट्री सेट अवस्था हो। हाम्रो पूर्वनिर्धारित प्रणाली नै यही हो, जसलाई गलत बानीहरूको भाइरसले छोपिदिएको मात्र हो।
समाधान त कति सरल रहेछ। हामीले केही नयाँ डाउनलोड गर्नु नै पर्दैन। हामीले केवल हाम्रो सिस्टमलाई ढिलो र कमजोर बनाउने ती जङ्क फाइलहरू, अर्थात् खराब बानीहरूलाई एक एक गरेर अनइन्स्टल गर्दै जानुपर्छ। आनन्दको सफ्टवेयर त आफै चल्न थाल्छ। ल, अब यो सबै कुरा सुनिसकेपछि एउटा प्रश्न आफैलाई सोध्ने बेला भयो। कुरा केवल सुन्नु र जान्नु मात्र होइन, यसलाई व्यवहारमा उतार्नु पनि हो। आजै, अहिले नै आफ्नो मानसिक सिस्टमबाट हटाउन सकिने त्यो एउटा सानो जङ्क फाइल, कुनै एउटा खराब बानी वा नकारात्मक सोच कुन होला?